जय मसीह, यहाँहरू सबैजनालाई जय मसीह। म सामेल शर्मा। क्यानाडामा जाडो छ, बरफ धेरै परेको छ। जस्तोसुकै परिस्थिति भए पनि परमेश्वरले उहाँको छोराछोरीहरूलाई आफ्नो सुरक्षा दिएर राखिराख्नु भएको छ। परमेश्वरलाई धन्यवाद होस्। आज म तपाईँहरूको माझमा केही परमेश्वरको वचनद्वारा तपाईँहरूलाई उत्साह दिनेछु कि हामी हरेक परिस्थितिमा कसरी जिउनुपर्छ भन्ने कुराहरूको विषयमा केही कुरा राख्छु। अनि म तपाईँहरूलाई फेरि भन्छु, सबै कुरा विश्वासमा छ। विश्वासको मान्छे हुनु एकदम आवश्यक छ। हाम्रो क्रिस्चियन जीवन भनेको नै विश्वासको जीवन हो। विश्वास छैन केही पनि छैन। अनि विश्वासले नै सबै कुराहरू हामीले पाउन सक्छौँ। तर पनि यो विश्वासलाई चलाउन चाहिँ धेरैजनालाई धेरै गाह्रो हुन्छ र मैले इभन देखेको छु। संसार एक किसिमले पीडामा छ अहिले, सबैतिर कोरोनाको महामारी छ। हाम्रो यहाँ क्यानाडामा पनि एउटा घरबाट अर्को घरमा जानलाई मनाइ छ, कसैको घर भिजिट गर्न मनाइ छ, धेरैजना ट्राभल गर्न मनाइ छ। जस्तै एउटा कर्फ्यू जस्तो छ यहाँ अहिले, कर्फ्यू नै हो, कर्फ्यू जस्तो छ। बेलुका 8 बजीदेखि बिहान 6 बजीसम्म हिँड्नु पर्यो भने आफ्नो एउटा प्रुफ भएको कागजहरू देखाउनु पर्ने हुन्छ पुलिसलाई, नभए विथआउट चाहिँ तपाईँलाई $6000 टिकट दिन्छ। धेरै समस्यामा मान्छेहरू छन्। हामी चाहिँ कसरी जिउँदैछौँ त? संसार त त्यो पीडामा छ, तर तपाईँ र म जो ख्रीष्टका छोराछोरी हौँ, हामी चाहिँ कसरी जिउँदैछौँ? महत्त्वको कुरा चाहिँ के हो त भन्दा, संसार आफ्नो तरिकाले जिउँछ, संसारमा पीडा हुन्छ, समस्या हुन्छ। अनि त्यो बिचमा चाहिँ परमेश्वरको छोराछोरीहरूलाई परमेश्वरले कसरी सुरक्षा दिएर राख्नुहुन्छ अनि परमेश्वरले सुरक्षा दिएको छोराछोरी चाहिँ कसरी जिउँछन् भन्ने कुरा चाहिँ महत्त्वको कुरा हुन्छ। म तपाईँलाई एउटा घटना भन्छु फेरि पनि, सायद 2013-14 को घटना हो। इन्डोनेसियामा ठुलो बाढी आयो, तपाईँहरू हामीलाई थाहा छ, थुप्रै मान्छेहरू मरे। अनि क्रिसमसको समय थियो। सहरमा क्रिस्चियनहरूले क्रिसमस मनाउनको लागि त्यहाँको काउन्सिल, त्यहाँको समाजलाई कुरा गरे। अनि समाजले भन्यो, तिमीहरूले चाहिँ हाम्रो बिचमा क्रिसमसलाई मनाउन पाउँदैनौ, तिमीहरू चाहिँ त्यो माथिको डाँडामा गएर मनाउनु पर्छ भनेर क्रिस्चियनहरूलाई त्यसरी उनीहरूले एउटा मजाक बनाए। तिमीहरू यो सहरमा हाम्रो बिचमा चाहिँ क्रिसमस मनाउन पाउने छैनौ भनिकन उनीहरूले भने। अनि ठिकै छ भनिकन त्यो सहरको क्रिस्चियनहरू जतिजनाको मन मिल्थ्यो अनि जतिजनाले हुन्छ हामी साँच्चै डाँडामा गएर चाहिँ हामी आजको क्रिसमस रातमा मनाउनेछौँ, सारा सहरले देख्नेछ हामीले गाएको नाचेको भनिकन उनीहरू चाहिँ माथि डाँडामा उक्लिए। मेरो प्रिय, रातभरि त्यो बेलुकाको साँझमा उनीहरूले रमाइलो गरे, लाइट राम्रो राम्रो लाइटहरू बाले त्यो डाँडामा, गानाहरू बजाए। सहरबाट मानिसहरू माथि डाँडामा उनीहरूलाई हेर्थे। एक किसिमले क्रिस्चियनहरू, त्यो विश्वासीहरू रमाइलो गरे। अनि जब उनीहरू घर फर्किने बेला भयो, अनि कुनै एकजनासित, अगमवक्तासित परमेश्वरले बोल्नुभयो कि आज सबैजनालाई यही बस्नु, सबैजना यही बस्नु भने उसले भन्यो, परमेश्वरले मलाई भन्दै हुनुहुन्छ कि हामी सबैजना आजको रात यही डाँडामा बिताउनुपर्छ। अनि उनीहरूले आफ्नो टेन्टहरू बनाए, त्यहाँ बसे। मेरो प्रिय, त्यो रात त्यो सहरमा ठुलो बाढी आयो, सहर सबै बगाएर लग्यो। ती डाँडामा हुने विश्वासी मात्र सुरक्षित भएर बसे। अनि परमेश्वरको यो योजनाको कुरा म तपाईँलाई गर्दैछु कि संसार त्यो महामारीमा होला, संसार त्यो पीडामा होला, तर पनि परमेश्वरले चाहिँ उहाँको छोराछोरीलाई आफूले दिने सुरक्षाभित्र राख्नुहुन्छ। सानामा हामी जब केटाकेटी थियौँ अनि एकअर्कासित झगडा गर्थ्यौँ, अनि झगडा गरेपछि कोही रुन्थ्यौँ, कराउँथ्यौँ। अनि जसको घरमा बुवा आमा हुनुहुन्छ उहाँहरू आउनुहुन्थ्यो, ऐ तिमीहरूलाई के भयो भन्दै आउनुहुन्थ्यो। अनि जब म मेरो बुवा बाबुआमालाई देख्थेँ अनि यसरी भन्थेँ, मेरो बा आइसक्नु भएको छ, मेरो आमा आइसक्नु भएको छ, अब आइज म कोहीदेखि डराउँदिनँ भनेर एक किसिमको उत्साहभित्र हुन्थ्यो। मेरो प्रिय, तपाईँ र म यो सङ्कटको बेला, महामारीको बेला, संसार रुइरहेको बेला तपाईँ कस्तो किसिमको आगो छ, तपाईँ भित्र कस्तो किसिमको सोच छ, तपाईँ पनि त्यस्तै गरी मेरो बाउ मसित छ, मलाई केही कुराले छुँदैन भन्ने विश्वासमा हुनुहुन्छ कि होइन? संसार रुँदैछ, संसार कराउँदैछ, हामी पनि कुनामा पसेर रुनुपर्छ। संसारलाई लकडाउन छ, हामी पनि भित्र थन्केर बस्नुहुन्छ पर्छ। तपाईँ कस्तो सोच्नुहुन्छ? तपाईँको सोचले चाहिँ, तपाईँको सोचले सोचभित्र तपाईँको काम गराइपर्छ, अनि त्यो काम गराइभित्र तपाईँको विश्वास पर्छ। मेरो प्रिय, म मेरो श्रीमती छोरोलाई अघि पनि भन्दै थिएँ, छोरोले धेरै कम्प्युटर हेर्दै गर्दा, ट्याब्लेट हेर्दै गर्दा छोरोलाई भन्दै थिएँ, छोरा यदि आमा र बाबा मध्ये हामी कोही त्यो घडी आइपुग्यौँ, एउटा कठिन घडीमा आइपुग्यौँ भने तँ के गर्छस्? आज त कम्प्युटरमा जो समय बिताउँदैछस्, तँभित्र त्यो पावर छ कि छैन कि मेरो बाउलाई बचाउने, मेरो आमालाई बचाउने, त त्यो सोध्छस् कि सोध्दैनस् भनेर उसलाई मैले भन्दै थिएँ। अनि उसले आफूले हेर्ने त्यो ल्यापटप स्यापटप बन्द गर्यो अनि भन्यो मलाई, बाउ म केही पनि हुन दिन्न, म त्यो जोरदारसँगले प्रभुलाई पुकारा गर्छु। मेरो प्रिय, तपाईँहरूमा भित्र चाहिँ त्यो 1 यूहन्ना 4:4 भन्छ, हामी भित्र हुने चाहिँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। तपाईँभित्र त्यो सिंह हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट रहनुभएको छ। अनि तपाईँभित्र भएको सिंह चाहिँ गर्जिन्छ कि गर्जिँदैन, या तपाईँ स्याल जस्तो भएर बस्नुहुन्छ? लकडाउनको समय छ, सबैजना आफ्नो घरदेखि बाहिर निक्लिन पाएको छैनन्, तर हामीले चाहिँ छिमेकीहरूलाई बोलाइरहेको छौँ। अनि छिमेकीहरू अघि पनि हाम्रो घरमा आए, हामीले खाना पकायौँ अनि उनीहरूलाई खाना पुर्याइदियौँ। उनीहरू यहाँ हाम्रो घरमा थुप्रै कुरा हामीलाई मद्दतहरू गरेर गए, गोडाहरू हुन्, यहाँको प्रपर क्युबिकाहरू हुन्। अनि हामीले उनीहरूलाई भनेको छौँ, हामी चाहिँ त्यो प्रभुको छोराछोरी हौँ, हाम्रो सङ्गतमा तिमीहरू हुन्छौ, तिमीहरूलाई केही कुराले छुने छैन। अनि उनीहरू विश्वास गर्छन् गर्दैनन्, तर हामीसित औधी सङ्गत उनीहरूले गरेका छन्। लकडाउनको बेलामा एउटाले अर्को घरमा नगइरहेको अवस्थामा उनीहरू मजाले हाम्रो घरमा आए, हामीलाई थुप्रै कामहरू सघाए। यहाँ फायर प्लेसमा हामीले आगोहरू बाल्यौँ, आगो ताप्यौँ। अनि अहिले पनि मेरो परिवारहरू त्यहाँ आगो तापेर बसिराख्नु भएको छ। म चाहिँ परमेश्वरको केही कुराहरू हौसला दिन्छु भनिकन तपाईँमा आएँ। मेरो प्रिय, म जहिले तपाईँलाई भन्छु, तपाईँ विश्वासको मान्छे बन्नुहोस्। अनि यो विश्वासको मान्छे र इभन विश्वासीको बिचमा पनि यो विश्वासको मान्छे र विश्वासी भए तापनि फरक कुरा हो, फरक पर्छ, थुप्रै कुरा फरक पर्छ। यो विश्वासको मान्छे त्यो भित्र भएको सिंहलाई निकाल्छ। जहिले पनि समस्या पर्छ, अप्ठ्यारो घडी आउँछ, भित्र भएको सिंहलाई पुकारा गर्छ, सिंहको गर्जनलाई सुन्छ, म छु भन्छ सिंहले भित्रबाट, डराउँदैन। संसारको मान्छे जस्तो विश्वासी भए तापनि सानो समस्या पनि हस्पिटल जानुपर्छ, यो सानो समस्या होस् त्यहाँ जानुपर्छ। संसारले जसरी सोच्छ त्यसरी नै गर्छ। त्यसैले म चाहिँ तपाईँलाई इन्करेज गर्छु कि तपाईँ त्यो विश्वासको मान्छे बन्नुहोस्, ठुलो ठुलो कुरा तपाईँले पाउनुहुन्छ। अनि यो सबै असल कुरा, राम्रो कुरा विश्वासको मान्छेले चाहिँ बिना परिश्रम पाउँछ। मेरो प्रिय, तपाईँ संसारको मान्छे जस्तो विश्वासी भएर सोच्नुहुन्छ भने चाहिँ संसारले यही भन्छ, कडा परिश्रम गर्नुपर्छ अनि मात्र त्यो कुरा पाइन्छ। अनि तपाईँ पनि बिहानदेखि बेलुकासम्म कामै गर्नुपर्छ। म थुप्रै विश्वासीलाई भेट्छु अनिखेर उनीहरूसित बातचित गर्छु, भन्छ मसित समय नै छैन, म बिहानदेखि बेलुकै काम गर्नुपर्छ, 12 घन्टा ड्युटी छ। अनि 12 घन्टा ड्युटी गर्नेको अवस्था हेर्छु, ल्याङफ्याङ भएको अवस्था छ, समस्यै समस्याको कुरा गर्छ, उनीहरूसित आनन्द रिजोइस भन्ने कुरा केही पनि छैन। मेरो प्रिय, तपाईँ त परमेश्वरको छोराछोरी हो, तपाईँ त रिजोइस गर्नको लागि हुनुहुन्छ, सधैँभरि आनन्द मनाउनको लागि हुनुहुन्छ। तपाईँ आनन्दित हुनुहुन्छ कि हुनुहुन्न? अनि संसारसँग तपाईँ रुँदै हुनुहुन्छ कि तपाईँ चाहिँ आनन्दित भएर खुसी मनाउँदै हुनुहुन्छ? तपाईँ र मलाई थाहा छ कि प्रभु येशूको समय पनि शास्त्री र फारसीहरू थिए। शास्त्री र फारसीहरू परमेश्वरको वचनमा पोख्त थिए। मेरो प्रिय, पुरानो करार सबै खाएको थिए, उनीहरूले परमेश्वरको सबै कुराहरू मान्थे। अनि तर जब सत्य कुरा जो येशू ख्रीष्ट हुनुहुन्थ्यो, उनीहरूले येशूलाई इन्कार गर्थे, उनीहरूले सत्यलाई दबाउँथे। उनीहरूलाई थाहा थियो येशूले सबै कुरा सत्य कुरा गर्दै हुनुहुन्छ, तर त्यो सत्यमा हामी आयौँ भने चाहिँ हाम्रो अधर्महरू प्रकट हुन्छ, हाम्रो पापहरू प्रकट हुन्छ। संसारले हामीलाई यो शास्त्री र फारसीहरू यी देखावटी मान्छे रहेछ भनेर हामीले अलग्गै किसिमको पहिचानभित्र हामी आइपुग्छौँ भनेर उनीहरूले आफ्नो अधर्मलाई दबाएर राख्थे। त्यो सत्यको नजिक आउँदैन थिए, येशूको नजिक आउँदैन थिए। बदलामा उनीहरू येशूको घोर विरोधी भएर अगाडि बढे। मेरो प्रिय, तपाईँ अहिले पनि हाम्रो क्रिस्चियन जीवनमा दुई किसिमको मान्छे पाउनुहुन्छ। एउटा विश्वासको जीवनमा जिउने, विश्वासमा जिउने, फेदद्वारा सबै कुरा पाउँछु, सबै कुरा पाउँछु भन्छ, त्यसले पाउँछ पनि। अनि अर्को चाहिँ थुप्रै ज्ञान बुद्धि कलेक्ट गरेको हुन्छ, पढेको हुन्छ, तर विश्वासलाई चलाउँदैन। उसले भरसक आफ्नो बुद्धि र ज्ञान धेरै भएको कारण आफ्नो एउटा थियोलोजीलाई इस्टाब्लिस गर्न सक्छ, प्रिन्सिपललाई, आफ्नो एउटा सिद्धान्तलाई इस्टाब्लिस गर्न खोज्छ कि अनि प्रभुले भनेको कुरा यो ठिक हो, यो ठिक होइन भन्ने कुरातिर वाद विवादतिर लगिदिन्छ। अनि विश्वासी पनि त्यतातिर दगुडेर जान्छ। तर विश्वासको मान्छेले सिधा टार्गेट येशूलाई हेर्छ, येशूले गरेको कामलाई हेर्छ। अनि जुन येशूले यूहन्ना 14:14मा, यूहन्ना 14:12, 13, 14मा भन्नुभयो, तिमीहरूले मलाई विश्वास गर्यौ भने मेरा काम गर्छौ, जे मैले गरेँ त्यो पनि काम गर्छौ, त्योभन्दा ठुला ठुला काम गर्छौ भनेर प्रभुले भनेको कुरालाई ग्र्याब गर्छ अनि प्र्याक्टिस गर्छ। म मेरो श्रीमतीलाई भन्छु, यदि म कुनै दिन तिम्रो आँखाको अगाडि मेरो मृत्यु आयो, म भुइँमा छटपटिन थालेँ भने तिमी के गर्छौ? त्यो पावर छ कि छैन तिमीसित कि म मेरो श्रीमानलाई जोगाएर राख्छु कि तिमी एम्बुलेन्स बोलाएर मलाई हस्पिटललाई कुदाउँछौ? म भन्छु, तिमी मेरो अगाडि त्यो अवस्थामा आयो भने म मेरो प्रभुलाई पुकारा गर्छु र तिमीलाई त्यो मृत्युबाट खोसेर ल्याउँछु। मेरो प्रिय, म भित्र अब सिंहले गर्जन गरेर भन्छ। त्यो विश्वासको मान्छेले अचम्मको कामहरू गर्छ, आश्चर्य कर्मको कामहरू गर्छ, पवित्र आत्माको तिर्सना राख्छ, दान वरदानको तिर्सना राख्छ। तर अर्को विश्वासी संसारको हिसाबले चल्छ। संसार जस्तो पीडामा छ ऊ पनि त्यो पीडामा रोमलिन्छ। संसार रुँदैछ ऊ पनि रुँदैछ। संसारले ढोका थुनेर बसेको छ ऊ पनि ढोका थुनेर बसेको छ। अब यो समय चाहिँ संसार के चाहन्छ? संसार पीडामा छ, मान्छे थुप्रो कोरोना लागेको छन्, मान्छेले मृत्यु भोगिरहेको छन्, हस्पिटल जान डराइरहेको छन्, उपचार पाइरहेको छैनन्, उपाय खोजिरहेको छन्। अनि के तपाईँ र म त उपाय बन्न चाहेको छौँ कि छैनौँ? आज थुप्रै चर्चहरू बन्द भएको छ मेरो प्रिय, तर तपाईँको घरभित्रको चर्च बन्द छ कि खुल्ला छ? तपाईँ आफै एउटा चर्च हो, तपाईँ आफै परमेश्वरको मन्दिर हो। तपाईँ बन्द हुनुभएको छ कि खुल्ला हुनुभएको छ? म मेरो परिवार, यो चर्च खुल्ला छ। हामी welcome गर्छौँ कोरोना लागेको मान्छेहरूलाई, आऊ हाम्रो घरमा, हामी प्रार्थना गर्छौँ। परमेश्वरले जसरी हामीलाई सुरक्षा दिएर राख्नुभएको छ, तपाईँलाई पनि त्यो कोरोनाबाट परमेश्वरले जोगाउनुहुन्छ। केही दिनको कुरा हो, मेरो एकजना साथी, मेरो परिवार अन्य जाति हो, उनीहरू टोटली कोरोना लागे। अनि कोरोना परिवारलाई भइसकेको थियो, उहाँ मेरो घरमा भिजिट गर्नुभयो, थुप्रै बेर हामीसित गफ गर्नुभयो, उहाँ जानुभयो। उहाँहरू 2 दिन 3 दिनपछि हामी थाहा पायौँ उहाँहरूलाई कोरोना लागेको छ। हामीलाई कोरोनाले छुएन। हामी येशूको रगतभित्र जिउने छोराछोरी हो, येशूको रगतलाई घोषणा गर्ने छोराछोरी हो। येशूको रगतमा शक्ति छ, सामर्थ्य छ, विजय छ, चङ्गाइ छ, छुटकारा छ, शैतान हारेको छ भन्ने र घोषणा गर्ने छोराछोरीलाई, येशूको रगत लाउने छोराछोरीलाई त्यो कोरोना भन्ने कुराले छुँदैन र हामीलाई छुएको छैन। हामी सुरक्षित छौँ, हाम्रो घर खुल्ला छ, हाम्रो परिवार त्यो व्यक्तिहरूलाई welcome गर्न चाहन्छ। आऊ हामी प्रार्थना गर्छौँ। मेरो प्रिय, यशैया 60बाट तपाईँ हेर्नुहुन्छ भने त्यहाँ लेखेको छ, उठ प्रकाशमान हो, तेरो ज्योति आएको छ। धेरैचोटि परमेश्वर चाहनुहुन्छ, परमेश्वर चाहना गर्नुहुन्छ कि मेरो छोराछोरी जिउँछ कसरी, मेरो छोराछोरी कसरी चल्न चाहन्छ। मेरो परमेश्वर भन्नुहुन्छ, सङ्कटको दिनमा मलाई पुकार, म तँलाई जवाब दिन्छु। आज सङ्कट छ संसारमा, तपाईँ र मैले परमेश्वरलाई पुकारेको छौँ कि छैनौँ? हामीलाई परमेश्वरले जवाब दिनुहुन्छ। यो संसारलाई बचाउने उपाय परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। हाम्रो परिवारलाई सुरक्षा गर्ने उपाय परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। हामी कसरी परमेश्वरसित बातचित गर्दैछौँ यो दिनहरूमा? परमेश्वरले भन्नुहुन्छ, संसार घोर अँध्यारोमा छ। यशैया 60बाट तपाईँ हेर्नुहोस्, संसारलाई घोर अँध्यारोले छोपेको छ, तर तँमाथि म उदाएको छु, मेरो ज्योति तँमा आएको छ, त प्रकाशमान हो, उठ, परमेश्वरले भन्नुहुन्छ। हामी होइन, संसारलाई त कोरोना लाग्यो, त्यो छिमेकी त लाग्यो, त्यसलाई त लाग्यो, मलाई पनि लाग्छ नि, हुँदैन हुँदैन भनेर तपाईँ त्यो डरभित्र, त्यो अन्ध्यारोभित्र आफूलाई राख्दै हुनुहुन्छ कि परमेश्वरको ज्योति ममा चम्किएको छ, म चाहिँ त्यो अँध्यारोमा बस्ने मान्छे होइन, अनि संसारमा आएको रूढी महामारीले मलाई छुने छैन। परमेश्वरले भन्नुहुन्छ, रातको महामारी रूढी, दिनको महामारी रातको रूढी तँलाई कुनै कुराले छुने छैन। तपाईँ विश्वासी हो भने तपाईँ आफूलाई जाँच्नुहोस्। परमेश्वरले हामीलाई परीक्षा ल्याउनुहुन्न, परीक्षा शैतानले गर्छ। हामीलाई परमेश्वरले जाँच्नुहुन्छ, खार्नुहुन्छ, मेरो छोरा र मेरो छोरीको विश्वास कस्तो छ। आज तपाईँलाई परमेश्वरले जाँच्दै हुनुहुन्छ, तपाईँ कस्तो विश्वास परमेश्वरलाई गर्नुभएको छ। त्यो अन्धारोमा हिँडेर या उज्यालोमा रहेर परमेश्वरको प्रकाशमा आएर परमेश्वर भन्नुहुन्छ, म मेरो महिमा तँलाई चम्काउँछु, मेरो महिमा म तँलाई देखाउँछु। परमेश्वरको महिमा देखिने समय हो यो समय चाहिँ। तपाईँ र मद्वारा परमेश्वरले चाहिँ आफ्नो कार्य गर्न चाहनुहुन्छ। एकपल्ट प्रभुको साथी लाजरस मर्यो, सबैजना रुवाबासी गरिरहेका थिए, प्रभु आउनुभयो। यूहन्ना 11:35 हेर्नु, सबैभन्दा छोटो वर्ष हो, त्यहाँ लेखेको छ येशू रुनुभयो। त्यो सबै गाउँ घरका मान्छेहरू जम्मा भए, सहरका मान्छे जम्मा भए, लाजरसको मृत्युमा सबै रुन थाले, गुवा गुवा रुन थाले। तिनीहरूलाई देखेर, ती अविश्वासी मान्छेलाई देखेर प्रभु रुनुभयो। त्यहाँ प्रभुलाई विश्वास गर्ने थुप्रो मान्छे थिए, इभन त्यो लाजरसको दिदीहरू थिए, परिवारहरू थिए, ती सबै रुन थाले, भन्न थाले, प्रभु तपाईँ भइदिनु भएको त लाजरस मर्दैन थियो, लाजरस मर्यो त। सबै रुन थाले। अनि तिनीहरूको अविश्वासलाई देखेर प्रभु रुनुभयो। आज तपाईँको अविश्वासलाई देखेर प्रभुलाई तपाईँले रुवाउँदै हुनुहुन्छ कि प्रभुलाई तपाईँले हँसाउँदै हुनुहुन्छ? मेरो प्रिय, बाइबलले तपाईँलाई एउटा यो पनि भनेको छ, स्वर्गमा जानु भनेको चाहिँ हात्तीलाई सियोबाट छिर्नु जस्तै हो भनेको छ। तपाईँको विश्वासले तपाईँलाई त्यहाँ पुर्याउँछ, तपाईँको विश्वासले तपाईँलाई त्यहाँ पुर्याउँदैन। अनि विश्वास भनेको चाहिँ फेरि म तपाईँलाई भन्छु, विश्वास तपाईँसित हिँड्छ, विश्वास तपाईँसित बोल्छ, विश्वास तपाईँको साथी हो, विश्वासले तपाईँलाई चलाउँछ। तपाईँ लङ्गडो विश्वास लिएर हिँड्नुहुन्छ, तपाईँ लड्नुहुन्छ, तपाईँ एक खुट्टे मान्छे हो। तपाईँ बलियो विश्वास लिएर हिँड्नुहुन्छ, तपाईँ भरोसामन्द व्यक्ति भएर हिँड्न सक्नुहुन्छ, तपाईँले चाहिएको कुरा पाउनुहुन्छ। विश्वास तपाईँको सही साथी भएर तपाईँको साथमा काम गर्छ। अनि प्रभु रुनुभयो तिनीहरूको अविश्वासलाई देखेर। अनि प्रभु एक्लै भित्र जानुभयो, त्यो लाजरसलाई बाहिर निकालेर ल्याउनु भयो, मरेकोबाट जीवित पारेर ल्याउनु भयो। 4 दिन अघि मरेको लाजरस, ठसठस गनाइसकेको लाजरस। अनि मेरो प्रिय, आज प्रभुले भन्नुहुन्छ, तिमीले विश्वास गर्छौ, मेरो काम गर्छौ, त्योभन्दा ठुला काम गर्छौ। तपाईँ आज प्रभुलाई विश्वास गर्नुहुन्छ, तपाईँ त्यो शक्तिशाली काम गर्न सक्नुहुन्छ। तपाईँले यसरी नसोच्नुहोस् कि म प्रभुको काम गर्न सक्छु कि सक्दिनँ। फेरि म तपाईँलाई भन्छु, त्यो विश्वासी दुई किसिमको हुन्छ। एउटा विश्वासी पढेको होला, जानेको होला, थुप्रो डक्टरेट गरेको होला, तर उसले विश्वासको कुरालाई चलाउँदैन। उसले बरु उल्टै विश्वास गर्नेलाई पाखण्डी भन्छ, विश्वास गर्ने त्यस्तो विश्वासी नै हुँदैन भन्छ। तर बाइबल चाहिँ सुरुदेखि अन्तिमसम्म मिराकलको कुराहरूले, आश्चर्य कर्मको कुराहरूले भरिएको छ। परमेश्वरले गरेको हरेक कामहरू आश्चर्य कर्मको छन्, परमेश्वरको जनहरूले गरेको हरेक काम आश्चर्य कर्मको छन्। अनि त्यो अर्को विश्वासीले चलाउँदैन। तपाईँलाई सानो बिरामी भयो, फार्मेसीबाट दबाई किनेर ल्याऊ भन्छ, हस्पिटल जाऊ भन्छ, थुप्रो किसिमको दबाई खाऊ भन्छ। अनि त्यो कस्तो विश्वास हो? त्यो विश्वास होइन, त्यो विश्वास होइन। विश्वासले चाहिँ तपाईँलाई प्रभुको कुरामा डोर्याउँछ। अविश्वास विश्वासी भए तापनि समस्या पऱ्यो, कानको सुन सुनारकामा लगेर धरौटी राख्न पुग्छ, सापट्टि माग्न पुग्छ। प्रभुमा भरोसा गर्ने, प्रभु मेरो पकेट भरिनुपर्छ, म यो समस्याबाट बाहिर निक्लिनुपर्छ, प्रभुलाई पुकारा गर्छ। म हरेक दिन भन्छु, मेरो ब्याङ्क ब्यालेन्स भरिएर जा, मेरो ब्याङ्क ब्यालेन्समा प्रशस्त आइज प्रभु, मेरो एकाउन्टहरू भरिनुपर्छ। म गरिब मान्छे होइन। संसारसित माग्नुहुन्छ तपाईँ गरिब हो, प्रभुसित माग्नुहुन्छ तपाईँ गरिब होइन। अनि संसारले तपाईँलाई दिन सक्दैन, संसारले तपाईँलाई निराशा तुल्याउँछ, तर हाम्रो बाउ प्रभु येशू ख्रीष्टले तपाईँलाई कहिल्यै निराशा पार्नुहुन्न, तपाईँलाई दिनुहुन्छ। तपाईँ माग्न नछोड्नुहोस्, संसारसित मागिरहनुहुन्छ, तपाईँलाई संसारले ढोका लगाइदिन्छ, अबदेखि त मेरोमा नआइज, त मगन्ते होस् भन्छ। तर प्रभुसित मागिराख्नुहोस्, प्रभुले तपाईँलाई दिइराख्नुहुन्छ। तर सबै कुरा विश्वासबाट पाउनुहुन्छ। तपाईँ कस्तो विश्वासको मान्छे बस्नुहुन्छ, तपाईँ कस्तो विश्वासमा जिउन चाहनुहुन्छ, तपाईँ त्यो विश्वासको मान्छे बन्नुहुन्छ, ठुलो ठुलो कुरो पाउनुहुन्छ। म चाहिँ तपाईँलाई एउटै कुराले इन्करेज गर्छु। दुई किसिमको विश्वासी छ, प्रभुले पनि भन्नुहुन्छ दुई किसिमको जग। जग त जगै हो, एउटाले बलुवामा बनाउँछ, एउटाले चट्टानमा बनाउँछ। बलुवामा बनाएको जग चाहिँ बाढी आउँछ, हावा हुन्डरी आउँछ, भत्केर जान्छ। चट्टानमा बनाएको जग हावा आउँछ, हुन्डरी आउँछ, बाढी हुन्छ, त्यहाँ ठोकिन्छ, उल्टै बाढी ब्याक हुन्छ, ठोकिन्छ, उल्टै हुन्डरी ब्याक हुन्छ, तर दिवार भत्किने छैन। तपाईँ त विश्वासको मान्छे बन्नुहोस्, समस्या जस्तो सुकै आओस् तपाईँ लड्नु हुने छैन, भत्कनु हुने छैन। तर तपाईँ आज विश्वासी त हो, क्रिस्टलाई तपाईँले चिन्नुभएको छ, म विश्वासी भन्नुहुन्छ, तर तपाईँको जग बलुवामा खडा गरेको जस्तो जग छ भने तपाईँको विश्वास तपाईँ जुनसुकै बेला पल्टिनुहुन्छ, जुनसुकै बेला डुब्नुहुन्छ। मेरो प्रिय, ढुङ्गामा जग बनाउनुहोस्। त्यसकारण प्रभुले भन्नुभयो पत्रुसलाई, पत्रुसले प्रभुलाई विश्वास गरेको, म तँलाई चट्टानमा बसाल्छु, तँबाट म चट्टानमा मण्डली खडा गर्छु। मेरो प्रिय, आज प्रभुले तपाईँलाई भन्नुहुन्छ, नडरा, म तँसँग छु, नडरा, do not fear, I am with you. त नडरा, म तँसित छु। प्रभुले भनिराख्नु भएको छ तपाईँलाई, नडरा, तँसँग म छु। तपाईँ डराइराख्नु भएको हुन्छ, प्रभु तपाईँसँग हुनुहुन्न। तपाईँ डराउनुहुन्न, भित्रको सिंहलाई निकाल्नुहुन्छ। म भित्र प्रभु हुनुहुन्छ, म भित्र जिउने चाहिँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ, मेरो प्रभु ममा हुनुहुन्छ। अब त उपरान्त जिउने म होइन, ममा त येशू क्रिस्ट जिउनु भएको छ। क्रिस्ट जिउनु भएको छ। यो शरीर क्रिस्टको हो, यो मेरो शरीरमा जिउने म होइन, येशू क्रिस्ट हो। मेरो जीवन, मेरो म भन्ने कुरा त कलवरीको क्रुसमा जब प्रभु टाँगिनु भयो त्यतिखेर म टाँगिएँ, किनकि म त पापबाट बनेको थिएँ, पापको स्वभाव धारण गरेको थिएँ। मेरो सबै पापले, पापको कुराहरू, पापको स्वभावहरू, त्यो पुरानो आदमको कुराहरू त प्रभुले कलवरी क्रुसमा टाँगिसक्नुभयो र म त क्रिस्टसँग बौरी उठेको छु, बौरी उठेको छु। स्वतन्त्रको जीवन, पाप बिनाको जीवन, अधर्म बिनाको जीवन, फलवन्त जीवन। यसकारण म लड्ने छैन, म ढल्ने छैन, चाहे हावा होस् चाहे हुरी आओस्। तपाईँ विश्वासको मान्छे भएर हिँड्नुहुन्छ, सबै कुरा तपाईँले पाउनुहुन्छ। नभए शास्त्री र फारसी जस्तो शिक्षामा तपाईँ जानुभयो भने तपाईँ आफ्नो अधर्मलाई छुपाउनुहुन्छ र सत्यको नजिक तपाईँ जानुहुने छैन, किनकि उज्यालोमा चाहिँ अधर्म प्रकट हुनेछ। तर क्रिस्टभित्र तपाईँ जब जिउनुहुन्छ, भन्नुहुनेछ, म भित्र क्रिस्ट भएको कारण, म क्रिस्टभित्र भएको कारण म शक्तिशाली छु, शक्तिशाली काम गर्नको लागि छु, राम्रो कुरा भोग्नको लागि छु। प्रभु त्यो मेरो हो, मलाई त्यो पाउनुपर्छ। तपाईँले गेन गर्नुहुन्छ। तपाईँ लस्टको लागि हुनुहुन्न, तपाईँ गेनको लागि हुनुहुन्छ मेरो प्रिय। हुन्छ, तपाईँहरूलाई हौसला मिलोस्, तपाईँ विश्वासको मान्छे बन्नुहोस्, परमेश्वरलाई सोध्नुहोस्, प्रभु यो समय मैले के गर्नुपर्छ, म कसरी चल्नुपर्छ, मलाई गाइड गर्नुहोस्। तपाईँ जब रातमा सुत्नुहुन्छ, तपाईँ भित्र आफूलाई झाँक्नुहोस् र प्रभुको आवाज सुन्नलाई कोसिस गर्नुहोस्। परमेश्वरले तपाईँलाई उत्तर दिनुहुन्छ, परमेश्वरले तपाईँलाई डोर्याउनुहुन्छ। परमेश्वरले भन्नुहुन्छ, म तेरो लागि बाटो बनाउँछु, तेरो अगाडि फलामको बारहरू भए पनि म भत्काइदिन्छु, पित्तलको ढोकाहरू भए पनि म फोडेर तेरो लागि बाटो बनाउँछु, जङ्गललाई तेरो लागि मैदान बनाइदिन्छु, पहाडहरू तेरो लागि सम्याइदिन्छु। प्रभुले भन्नुहोस्, यशायाह 45:2 तपाईँ हेर्नुभयो भने प्रभु तपाईँको लागि बाटो बनाउने परमेश्वर हुनुहुन्छ। तपाईँ प्रभुमा एक ढिक्का भएर रहनुहोस्, तपाईँ नसोच्नुहोस् प्रभु तपाईँदेखि टाढा हुनुहुन्छ। तपाईँ प्रभुले कहाँ खोज्दै हुनुहुन्छ होइन, तपाईँ भित्र प्रभु हुनुहुन्छ। तपाईँ आफ्नो प्रभुसित बातचित गर्नुहोस्। तपाईँलाई प्रभुले शक्तिशाली जीवन जिएको चाहनुहुन्छ। तपाईँ शक्तिशाली भएको प्रभु चाहनुहुन्छ। तपाईँको मुखहरूबाट सिंहको जस्तो तपाईँ गर्जेको प्रभु चाहनुहुन्छ। ए रोग र बिरामीहरू, त मेरो छेउमा आउन सक्ने छैनस्। तपाईँले गर्जन तपाईँको हुनुपर्छ। शैतान तपाईँदेखि डराउँछ। तपाईँ विश्वासमा कमजोर मान्छे हो, विश्वासी हो तर कमजोर हो। शैतान तपाईँसित डराउँदैन। तपाईँ दिनै पछि बिरामी हुनुहुन्छ। आज तपाईँको दायाँ दुखेको छ, पछाडि दुखेको छ, अगाडि दुखेको छ, तपाईँको शरीर अस्वस्थ छ। गरिदिनुहोस्। तपाईँ सिंह हो, क्रिस्ट तपाईँभित्र जिउनु भएको छ, तपाईँ पवित्र आत्माको मन्दिर हो। कराउनुहोस्, पावरको कुरा बोल्नुहोस्, शक्तिशाली जीवन जिउनुहोस् जो क्रिस्टले तपाईँलाई दिनुभएको छ। हुन्छ मेरो प्रियहरू, तपाईँहरूलाई हौसला मिलोस्। तपाईँहरूको जीवन चाहिँ त्यो विश्वासमा अघि बढोस्, किनकि विश्वासको रेस चाहिँ, दौड चाहिँ तपाईँ र मैले सुरु गरेको होइन। यो विश्वासको रेस चाहिँ प्रभु येशू क्रिस्टले स्वयं तपाईँ र मेरो लागि सुरु गर्नुभएको छ र पुरा पनि उहाँले गर्नुहुन्छ। यसकारण तपाईँ र मेरो काम के? तपाईँ र मेरो काम क्रिस्टसित भरोसा। बाबा, मेरो लागि यो कुरा तपाईँले गर्नुहुन्छ, म ब्याक हुँदिनँ, म अगाडि बढ्छु, यो काममा मैले सफलता पाउँछु। तपाईँले मेरो लागि अगाडि नै त्यो ढोकाहरू भत्काइसक्नु भएको छ, ब्लकेजको कुराहरू हटाइसक्नु भएको छ। प्रकाश 3:7-8 भन्छ, जससँग दाउदको घरानाको साँचो छ। दाउद के हो? विश्वासको मान्छे हो। स्वर्गले यसरी चर्चा गर्छ, यिशैको छोरो दाउदलाई मैले यस्तो एउटा व्यक्ति भेटेको छु जो पृथ्वीमा छ, त्यसले मेरो सबै इच्छालाई पुरा गर्छ भनेर स्वर्गमा परमेश्वरले शैतानलाई चर्चा गर्नुभएको छ। परमेश्वरले चर्चा गर्नुहुन्छ, यिशैको छोरो दाउद जसले मेरो हृदयलाई बोकेको छ, मेरो सबै इच्छालाई पुरा गर्छ। My God, कत्रो ठुलो विश्वास। त्यही दाउदको घराना विश्वास गरेको कारण तपाईँ र म त्यो घरानाभित्र आएको छौँ, क्रिस्टको घरानाभित्र आएको छौँ, परमेश्वरको छोराछोरी भएर आएको छौँ। तपाईँ र मैले डरको आत्मा पाएको छैनौँ। डरमा जिउनको लागि तपाईँ र म छैनौँ। तपाईँ र म त पवित्र आत्माभित्र छौँ, पवित्र आत्मा पाएको व्यक्ति हौँ, शक्तिशाली छोराछोरी हौँ, स्वतन्त्र छोराछोरी हौँ। पापको दासत्वमा होइन, पवित्रताको अधीनमा जिउने छोराछोरी हौँ। अनि प्रकाश 3:7 र 8 यसरी भन्छ, दाउदको घरानासित भएको साँचोसित जसले खोल्छ कसैले बन्द गर्न सक्दैन। त्यसले जे उगार्छ त्यो उग्रिन्छ, जे बन्द गर्छ त्यो कुरा बन्द हुन्छ। त्यसले बन्द गरेको कुरा उगार्न सक्ने कोही छैन, त्यसले खोलेको कुरा बन्द गर्न सक्ने कोही छैन। यसकारण तपाईँ त्यो शक्तिशाली व्यक्ति हुनुहुन्छ। तपाईँले आफ्नो लागि आशिष आफै खोल्नुपर्छ। तपाईँले आशिषहरूलाई खोल्नुहोस्, प्रशस्तताको कुरालाई खोल्नुहोस्, शक्तिको कुरालाई, सामर्थ्यको कुरालाई खोल्नुहोस्। किनकि अब उपरान्त जिउने म होइन, क्रिस्ट येशू ममा जिउनुहुन्छ। तपाईँमा येशू क्रिस्ट जिउनुहुन्छ। तपाईँ शक्तिशाली व्यक्ति हो। तपाईँ आफूलाई चिन्नुहोस्। धेरैचोटि हामी ऐना हेर्दा पनि आफूलाई चिन्दैनौँ। ऐनालाई नि हामी धोका दिएको ऐनाले हो कि आफैले हो? हामी जसचोटि ऐनालाई हेर्दा पनि हामी राम्रो भएको देख्दैनौँ। मेरो प्रिय, तपाईँ क्रिस्टलाई कहाँ खोज्दै हुनुहुन्छ? क्रिस्ट तपाईँभित्र हुनुहुन्छ। तपाईँ भवनमा खोज्दै हुनुहुन्छ? होइन, क्रिस्ट चाहिँ तपाईँभित्र हुनुहुन्छ। क्रिस्टको मन्दिर तपाईँ हुनुहुन्छ, वासस्थान तपाईँ हुनुहुन्छ। अनि तपाईँलाई उहाँसित बोल्नलाई के गाह्रो छ? तपाईँलाई उहाँसित बातचित गर्न के गाह्रो छ? झाँक्नुहोस् आफूभित्र, क्रिस्ट तपाईँले पाउनुहुन्छ। तपाईँको जीवन शक्तिशाली भएर जान्छ। हुन्छ, तपाईँहरू सबैलाई हौसला मिलोस्। संसार रुए तापनि, कराए तापनि, अँध्यारोमा भए तापनि प्रभु भन्नुहुन्छ, उठ, प्रकाशमान हो, प्रकाशमान, ज्योति, ज्योतिको सन्तान ज्योतिमा हिँड्छ, ज्योतिसित सङ्गत हुन्छ। उठ, प्रकाशमान हो, मेरो प्रकाश तमाथि उदाएको छ। संसार अँध्यारो छ, संसार अँध्यारोमा छ, रुवाबासीमा छ, तर मेरो प्रकाश तमा आएको छ, त ज्योतिमा आएको छस्, उज्यालोमा आएको छस्, त अँध्यारोमा छैनस्। यसकारण मेरो प्रिय, संसारमा जेसुकै आओस्, तपाईँ र मलाई त्यो कुराले छुने छैन। हामीमा क्रिस्टको महिमा संसारले अब देख्नेछ। संसारले अब तपाईँ र मलाई खोज्नेछ। एक दिन यस्तो दिन आउँदैछ कि योभन्दा डरलाग्दो, एकजना दासले भन्नुभएको छ, योभन्दा डरलाग्दो समय आउँदैछ। त्यतिखेर संसार टोटल्ली निराशामा जान्छ। तपाईँ र मलाई मान्छेले खोज्नेछन्, तपाईँ र मलाई मान्छेले खोज्नेछन्, त्यो विश्वासको मान्छेलाई खोज्नेछन्। आज तपाईँको घर शक्तिशाली त्यो घर बन्नुपर्छ, तपाईँको परिवार त्यो शक्तिशाली परिवार बन्नुपर्छ, ताकि तपाईँको वरिपरिको सोसाइटीको लागि, समाजको लागि ज्योति हो। तपाईँलाई खोज्नेछन् प्रिय, तर तपाईँ आफै अँध्यारोभित्र बस्नुहुन्छ भने अँध्यारोले अँध्यारोलाई देख्दैन। तपाईँ ज्योतिमा आउनुहोस्, तपाईँको प्रकाशमा मान्छेहरू एक दिन आउनेछ। फिलिपी 2:10-11, प्रेरित 4:12 अनि पुरा हुनेछ। राजाहरू, यशैयाको पुस्तकमा राजाहरू तेरो अगाडि आउनेछन्, राजकुमारहरू तेरो अगाडि निहुरिनेछन्, तिनीहरूका रानीहरूले दरबारको उच्चस्थानमा तँलाई स्वागत गर्नेछन् भनिकन परमेश्वरले तपाईँ र मलाई त्यो शक्तिशाली छोराछोरीको रूपमा उभ्याउनु भएको छ। हुन्छ, तपाईँले सबैलाई आशिष मिलोस्, हौसला मिलोस्, शक्तिशाली भएर तपाईँ जिउनुहोस्, तपाईँलाई देखेर अरूहरूले चिन्न सकुन्, त्यो क्रिस्चियन भएर हामीभन्दा फरक छ। नभए तपाईँलाई चिन्नेहरूले यसरी भन्ने छैन, भन्ने छ कि त्यो जे भए तापनि त्यो हामी जस्तै छ, अझै हामीभन्दा कमजोर छ। होइन, तपाईँ क्रिस्टलाई विश्वास गरेको कारण अरूभन्दा फरक हुनुहुन्छ। तपाईँलाई त्यसरी चिनिन सकेको होस्, अरूले चिनेको होस्। हस् त, जय मसीह, God bless you all. तपाईँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।